नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। एक महिना अघि नै लोसार पर्व मनाएको शेर्पा समुदायको दावी। यस वर्ष ग्याल्पो लोसार र सोनाम लोसार गएको माघ 27 गते एकै दिन परेकोले त्यही दिन नै मनाइसकेको पर्वलाई अहिले विदा र शुभकामना दिएकोमा शेर्पा समुदायको असन्तुष्टि। मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका 3 प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी नयाँ व्यक्तिहरूलाई प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। मधेसमा सुमित्रा भण्डारी, गण्डकीमा दिल्लीराज भट्ट र सुदूरपश्चिममा नजिर मियालाई नियुक्त गर्न सिफारिस। राष्ट्रिय सभा अध्यक्ष निर्वाचन अन्तर्गत आज उम्मेदवारी दर्ता। संघीय संसदको निर्वाचन कार्यतालिका अनुसार कांग्रेसका युवराज शर्मा र माओवादीका नारायण दाहालद्वारा अध्यक्ष पदमा उम्मेदवारी दर्ता। आजै उम्मेद्वारको नामावली प्रकाशित। प्रधानमन्त्री प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न कांग्रेसद्वारा व्हिप जारी। सत्ता गठबन्धनमा एमाले, माओवादी, रासवपा, जसपा र एकीकृत समाजवादी रहँदा विपक्षमा कांग्रेस, राप्रपा, लोसपा, जनमोर्चा। आफू निर्वाचित भए सभाको गरिमा बढाउने काम गर्ने कांग्रेसका तर्फबाट राष्ट्रिय सभा अध्यक्ष पदका उम्मेद्वार युवराज शर्माको भनाई। आफ्नो लामो राजनीतिक यात्रा रहेको र शिक्षामा पनि आफू अरूभन्दा कमजोर नभएको भन्दै संसदीय नियममा रहेर काम गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 15 वैशाखमा बझाङ 1मा हुने उपनिर्वाचनमा भाग नलिने, प्रतिनिधि सभाको उपनिर्वाचन हुने इलाम 2मा उम्मेदवारी दिने तर त्यसै दिन उपनिर्वाचन हुने बझाङ 1मा भने उम्मेदवारी नदिने निर्णय। सरकारमा जाने विषयमा पार्टीभित्र छलफल नगरिएकामा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र असन्तुष्टि। सरकारमा सहभागिताको क्रममा राजनीतिक गतिविधि तीव्र गतिमा विकास भएकाले छलफल हुन नसकेको महामन्त्री मुकुल ढकालको स्पष्टोक्ति। नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको एमाले उपमहासचिव प्रदीप गेवालीको दावी। कांग्रेसले देशको पक्षमा कुनै परिणाममुखी काम गर्न नसक्ने निष्कर्षमा पुगेपछि प्रधानमन्त्री दाहाल एमालेसँगको सहकार्यका लागि तयार भएको तर्क। प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीले अघि सारेका मागहरूमा लिखित सहमति जनाए मात्रै एकीकृत समाजवादी प्रधानमन्त्रीलाई विश्वासको मत दिने। आफ्नो पार्टीले प्रधानमन्त्रीलाई भनेका केही मागहरूको सुनवाई नभए भोट हालिरहनुपर्ने जरुरी नरहेको तर्क। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहद्वारा मन्त्री परिषद विस्तार। लक्ष्मण किशोर चौधरी मन्त्री बनेपछि सुदूरपश्चिम सरकारमा नागरिक उन्मुक्तिका मन्त्रीको संख्या 5 पुग्ने। मन्त्रालय फुटाएर भए पनि जोशी र विष्टलाई पनि मन्त्री बनाउने आश्वासन। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सत्ता घटक दल माओवादी केन्द्रको दावी। मुख्यमन्त्रीका लागि आवश्यक पहल गर्ने अनौपचारिक निर्णय। एमाले 4 वर्ष चलाउने सहमति भएको हल्ला बाहिरियो। एमाले नेता खगराज अधिकारीका अनुसार सरकारको नेतृत्व एमाले नै पाउने लगभग पक्का पक्की। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै कर्णाली सरकारको नेतृत्वमा एमाले दावी गरेपछि मुख्यमन्त्री राजकुमार शर्मा सहित माओवादीका प्रदेश स्तरका नेता काठमाडौँमा प्रधानमन्त्रीसँग मुख्यमन्त्री सहितका नेताहरूबीच प्रदेश सरकार र समसामयिक राजनीति बारेमा छलफल। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बोलाएको केन्द्रीय कार्य समितिको बैठक स्थगित। सुदूरपश्चिममा कांग्रेस नेतृत्वकै सरकारलाई समर्थन गर्नुपर्ने मत बलियो देखिएका कारण बैठक स्थगित गरिएको आकलन। नराम्रो सन्देश जाने भन्दै तत्काल फरक निर्णय नदिन सुझाव। रुसी सेनामा भर्ती भएका नेपाली युवाद्वारा भारत सरकारसँग उद्धारको अपील। आफूहरूलाई स्वदेश फिर्ता गर्न नेपाल सरकारबाट कुनै सहयोग नभएको र नेपाली राजदूतावासले पनि चासो नदिएको भन्दै भारतसँग आशा रहेको उल्लेख। प्रदेश सरकारले बनाएको एउटा कानूनका कारण बागमती प्रदेश लोकसेवा आयोगले अधिकृत छैठौं तहका लागि लिएको परीक्षाको नतिजा 2 वर्षदेखि रोकियो। ऐनको दफा 158मा अधिकृत स्तर र छैठौं तहको बाहेकका पद मात्र पदपूर्ति गर्ने उल्लेख भएपछि लोकसेवाले परीक्षाको नतिजा रोक्यो। आउँदो शैक्षिक सत्रदेखि सरकारी कर्मचारी र जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा पढाउन गुल्मीको मुसिकोट नगरपालिकाको निर्देशन। मुसिकोट नगरपालिकाभित्र हाल 16 माध्यमिक, 8 निम्न माध्यमिक र 47 प्राथमिक विद्यालय। बाँकेको नरैनापुर गाउँपालिका औलो रोगबाट बढी प्रभावित भएपछि उच्च सतर्कता अपनाइयो। साउनदेखि माघ मसान्तसम्म नरैनापुरमा 80 जना औलोका बिरामी भेटिए। ज्वरो लगायतका सामान्य लक्षण देखिने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा रगतको नमुना परीक्षण गर्न अनुरोध। जनकपुरबाट मलङ्गवा जाँदै गरेको बसले सर्लाहीको कविलाशी स्थानीय युगल किशोर महतोलाई ठक्कर दिएपछि स्थानीयद्वारा बसमा तोडफोड र आगजनी। महतोलाई उपचारका लागि काठमाडौँ पठाइयो। बसको आगलागी नियन्त्रणमा आएसँगै चालकको खोजी जारी। नीतिगत सुधारमा ध्यान दिने महिला मन्त्री भगवती चौधरीको भनाई। साथै प्रदेशमा वृद्धहरूका लागि वृद्धाश्रम खोल्ने र छोराछोरीले आफ्नो कमाईको 11% बुबा आमालाई दिनै पर्ने नीति ल्याउने योजनामा रहेको उल्लेख।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलाली र बर्दिया जोड्ने चिसापानीको कर्णाली पुलमा भीषण आगलागी। पुलमा लाइटर बोकेको ट्रक गुडिरहेको अवस्थामा एक्कासी आगलागी हुँदा पुलको लट्ठामा पनि आगो सल्किएको प्रहरीको भनाई। झापाको ज्यामिरगढी स्थित देशकै ठूलो भनिएको प्लाई उद्योगमा बिहान 5 बजेदेखि भीषण आगलागी। आगलागीका कारण मानवीय क्षति नभए पनि उद्योगको कच्चा पदार्थ राखिएको खण्ड जलेर पूर्ण ध्वस्त। 8वटा दमकलबाट पनि आगलागी नियन्त्रण गर्न घण्टौं लाग्यो। लागु औषध खैरो हेरोइन कारोबार गरेको आरोपमा काठमाडौँ प्रहरीद्वारा ललितपुरका 36 वर्षीय अनिल गिरी पक्राउ। गिरीको साथबाट 40 ग्राम खैरो हेरोइन बरामद। जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट भागेका थुनुवालाई पक्राउ गर्न गएका 30 वर्षीय प्रहरी जवान सोहन चौधरीको मृत्यु। भागेका थुनुवा उमेश सिंह कुँवरलाई प्रहरीले भारतीय प्रहरीको समन्वयमा महाकाली पारीबाट नियन्त्रणमा लियो। धनगढीमा एक 35 वर्षीय महेश राणाको छिमेकीको कुटपिटबाट मृत्यु। राणा राति स्थानीय मिनबहादुर चौधरीको घरमा प्रवेश गरेका बेला कुटपिट भएको प्रहरीको भनाई। हत्या अभियोगमा मिनबहादुर चौधरी दम्पति सहितका 5 जना पक्राउ। बाँकेमा स्रोत नखुलेको 1.5 करोड रकमसहित 25 वर्षीय पूर्णिमा चौधरी, 20 वर्षीय अनुप थारू र 36 वर्षीय हसिब अहमद जसगढ पक्राउ। घटनामा संलग्न एकजना फरारको खोजी जारी। पक्राउ परेकाहरू हुन्डी कारोबारी रहेको आशंका। आज देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशसहित देशका पहाडी भूभागमा आंशिक बदली रहने। सुक्खा पहिरोका कारण शनिबार दिउँसोदेखि अवरुद्ध कालीगण्डकी करिडोरको बागलुङ गुल्मी खण्ड सञ्चालन। बागलुङको बालढुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 54 किलोमिटर खण्ड कालोपत्रेका लागि स्तरोन्नतिको काम जारी। घुससहित महोत्तरीबाट प्रहरी सहायक निरीक्षक शर्मा प्रसाद यादव र वरिष्ठ हवलदार मन्जित कुमार झा पक्राउ। अदालतको फैसलाको कार्यान्वयन नगराई छलफलबाट मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग 20,000 घुस लिएको आरोप। विशेष अदालत काठमाडौँद्वारा उच्च अदालत दिपाल राजपुरका रजिस्ट्रार रणबहादुर कटवाल भ्रष्टाचार मुद्दामा दोषी ठहर। कटवाललाई 9 महिना कैद र 4,98,995 रुपैयाँ जरिवाना र बिगो बमोजिम असुल उपर गर्न आदेश। ललितपुरको टीका भैरवदेखि हेटौडा पुग्ने कान्ति लोकपथ 45 दिनका लागि बन्द हुने। ललितपुरको काल्चे खण्डको सडक चौडा गर्न आगामी चैत 1 गतेदेखि वैशाख 15 सम्म लोकपथ बन्द गरिने कान्ति राजमार्ग सडक योजनाको जानकारी। जिल्ला अस्पताल खोटाङमा 50 शैय्याको अस्पताल भवन गएको पुस 24 गतेसम्ममा सक्नुपर्ने निर्माणको काम 2 महिनादेखि ठप्प। अस्पताल भवन निर्माणको काम किन ठप्प भयो भन्ने कारण ठेकेदार कम्पनीले अझै नखुलाएको अस्पताल प्रशासनको भनाई। ललितपुर महानगरपालिकाले चक्रपथ कुशन्तीमा नेपालमा पहिलो लिफ्ट सहितको अपाङ्ग मैत्री आकाशे पुल निर्माण गर्ने। पुलको आज महानगर प्रमुख चिरीबाबु महर्जनद्वारा शिलान्यास। एक वर्षभित्र पुलको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य। नेपालमा थप सहायता बढाउन विश्व ब्याङ्कसँग अर्थमन्त्री वर्षमान पुनको आग्रह। अर्थतन्त्र अझै केही दबावमा रहेकाले नेपाललाई प्राथमिकतामा राख्न आग्रह। 12 वर्षपछि फेरि अर्थ मन्त्रालयको नेतृत्वमा आएकाले पुँजीगत खर्च बढाउने गरी काम गर्नेमा विश्वास व्यक्त। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको ढुवानी अनुदानको यस वर्षको निर्धारित कोटाको खाद्यान्न ढुवानी कार्य अन्तिम चरणमा। निर्धारित कोटाको 7,829.50 क्विन्टल खाद्यान्न हालसम्म ढुवानी, 2,170.5 क्विन्टल ढुवानी हुन बाँकी। सरकारले खाद्य सुरक्षाका लागि चैते धान उत्पादन वृद्धि गर्ने योजना यो वर्ष स्थगित गर्यो। अघिल्लो वर्षभन्दा चालु आर्थिक वर्षमा करिब 20,000 हेक्टर क्षेत्रफल जमिनमा चैते धानको क्षेत्र विस्तार गर्ने लक्ष्य आर्थिक सहयोग नभएकाले सफल हुन नसकेको कृषि मन्त्रालयको भनाई। आइतबार प्रति तोला 1000 रुपैयाँ बढेर नयाँ रेकर्ड राखेको सुनको मूल्य आज भने स्थिर रही प्रति तोला 1,26,000 रुपैयाँ नै कायम। चाँदीको मूल्य पनि स्थिर रही प्रति तोला 1475 रुपैयाँमै कारोबार। वाफ महिला च्याम्पियनसिपको उपविजेता नेपाली राष्ट्रिय महिला फुटबल टोली सम्मानित। उपविजेता 23 खेलाडी र 8 अफिसियललाई कांग्रेसका महामन्त्री गगन कुमार थापा र लोयल्टीका संस्थापक विजय साम्बा हाम्फेद्वारा सम्मान। पछिल्ला समय नेपालमा महिला फुटबलले सफलता पाइरहेको उल्लेख गर्दै यो सफलताले आम मानिसलाई पनि खुसी मिल्ने कांग्रेस महामन्त्री गगन थापाद्वारा आशा व्यक्त। खेलाडी बनेर नेपालमा केही गर्छु भन्न कठिनाई रहेको अवस्थामा महिला खेलाडीको सफलता सराहनीय रहेको धारणा। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित नवनिर्मित एक्स्ट्रा टेक ओभल मैदानमा पुग्ने सडक निर्माणका लागि सरकारबाट बजेट विनियोजन गर्न पहल गर्ने एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। मैदानका लागि गुणस्तरीय ट्रान्सफर्मर बनाइदिने कुरामा पनि जनप्रतिनिधिहरू मिलेर सहयोग गर्ने। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माण भएको एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानको आज उद्घाटन। उद्घाटनका अवसरमा Extratech legend cup T10 मैत्रीपूर्ण क्रिकेट हुँदै शिलान्यास भएको 9 महिनामै मैदानको निर्माण सम्पन्न।
नेपाली राष्ट्रिय फुटबल टिमले फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको होम म्याच पनि बहराइनमै खेल्ने। नेपाल र बहराइन बीच चैत 8 गते खेल हुने। सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई हराउँदै छैठौं पटक चर्च बोइज युनाइटेडले झापा गोल्ड कपको उपाधि उचाल्यो। बिर्तामोडको डोमा लाल रंगशालामा आज भएको फाइनलमा चर्च बोइजले एपीएफलाई 3-0 गोलले हरायो। न्युजिल्यान्डसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खला अस्ट्रेलियाद्वारा क्लिन स्वीप। न्युजिल्यान्डले दिएको 279 रनको लक्ष्य अस्ट्रेलियाले चौथो दिनको खाना समयपछि 7 विकेट गुमाएर भेटायो। भारतले गर्यो नर्वे, स्विजरल्यान्ड, आइसल्यान्ड र लिचेस्टाइन सहितका युरोपका 4 देशहरूसँग स्वतन्त्र व्यापार सम्झौता। युरोपेली स्वतन्त्र व्यापार संगठनसँग भारतद्वारा 1 खर्ब डलर बराबरको व्यापार सम्झौतामा हस्ताक्षर। चीन युरोप मालवाहक रेल सेवा सञ्चालनको नयाँ रेकर्ड कायम। 2 महिनामा चीन युरोप मालवाहक रेल यात्राको संख्या 2928 पुग्यो। बढ्दो रेल यातायातबाट युरोपेली देशहरूमा चिनिया सामग्रीको ढुवानी निकै बढ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सोमबार एकसाथ 112 नेसनल हाइवे परियोजनाको शिलान्यास। देशभरिका विभिन्न राज्यमा 32,700 करोड भारतीय रुपैयाँ बराबरका सडक आयोजनाको शिलान्यास। आसिफ अली जरदारीद्वारा पाकिस्तानको 14औं राष्ट्रपतिको रूपमा शपथ ग्रहण। पाकिस्तान पिपल्स पार्टी संसदीय दलका सहअध्यक्ष जरदारी संसद र 4 प्रान्तीय सभा लगायत सबै इलेक्टोरल कलेजबाट 181 मतको विरुद्धमा 411 मत ल्याएर विजयी। चुनावमा विजयी भएको पोर्चुगलको विपक्षी केन्द्र दक्षिण गठबन्धनका नेताको दावी। सोसियलिस्ट पार्टीका नेता पेड्रो नुनो सान्तोसले पराजय स्वीकार गरे लगत्तै मोन्टेनेग्रोले विजयी भएको घोषणा गरे पनि दक्षिणपन्थी चेगा पार्टीको समर्थन बिना शासन गर्न सक्षम हुने कुरा अस्पष्ट। उत्तर पश्चिम प्रान्त साकारियामा यस महिनाको अन्त्यमा हुने देशको स्थानीय चुनाव अघि आक्रमणको तयार गरेको आरोपमा इस्लामिक स्टेट समूहका 33 संदिग्ध सदस्यहरूलाई टर्की प्रहरीद्वारा पक्राउ। हात हतियार, नगद र संगठनात्मक कागजात बरामद। र यस वर्षको 96औं संस्करणको अस्कर अवार्डमा फिल्म ओपेनहाइमरले जित्यो सर्वाधिक 7 विधामा अवार्ड। अवार्डमा फिल्मले बेस्ट पिक्चरको अवार्ड सहित निर्देशक, अभिनेता र सह अभिनेताको अवार्ड पनि ओपेनहाइमरका कलाकारहरूलाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।